दर्शकवृन्द नमस्कार। नेप्सेको डिभिडेन्ड हिस्ट्री यानि कि लाभांश इतिहासमा तपाईँलाई देखाउँदैछु। यो आर्थिक वर्ष 2081-82मा 75%, त्यस्तै 80-81मा 64% क्यास डिभिडेन्ड हो दुइटै, 79-80मा 100% क्यास डिभिडेन्ड, 78-79मा पनि 100% क्यास डिभिडेन्ड र 77-78मा 100% cash dividend plus 66% bonus share. आकर्षक लाभांश इतिहास छ नेप्सेको। तपाईँले हेर्नुभयो भने अधिकांश वर्षहरूमा 100%को आसपासमा लाभांश दिइरहेको छ, डिभिडेन्ड दिइरहेको छ नेप्सेले। दर्शकवृन्द, हाम्रो लोकप्रिय न्युजलेटर चिरफार न्युजलेटरको बारेमा केही जानकारी दिन चाहन्छु। बजारको अवस्था अब के हुन सक्ला, कस्ता स्टकहरूलाई वाचलिस्टमा राख्न सकिन्छ, के भइरहेको छ, एउटा रेफरेन्सको लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यो न्युजलेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले डिस्क्रिप्सनमा भएको नम्बरमा कल गर्न सक्नुभयो, त्यसमा वाट्सएप गर्न सक्नुभयो र यो न्युजलेटरमा चाहिँ हप्तामा 2 दिन हामी तपाईँहरूसँग इन्टरेक्सन गर्छौँ र बजारको बारेमा चाहिँ छलफल गर्छौँ, त्यसमा तपाईँ जोडिन सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
अब यहाँनिर म के कुरा जोड्दैछु भनेदेखि नेप्सेको यही आकर्षक लाभांश देखेर, नेप्सेको यही आकर्षक कमाई, नेप्सेको पेड अप क्यापिटल जम्मा हो 1 अर्ब। त्यो 1 अर्ब पेड अप क्यापिटल भएको नेप्सेले वार्षिक रूपमा 1 अर्बभन्दा बढी नाफा कमाइरहेको हुन्छ। यही कुरालाई देखेर चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउने र त्यो नयाँ स्टक एक्सचेन्जमा चाहिँ अझ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि नेप्सेले त के गर्छ, नेप्सेको अहिले चलिरहेको भनेको डेलिभरी ट्रेडिङ मात्रै हो। मतलब तपाईँले सेयर किन्नुभयो, किनिसकेपछि डिम्याट खातामा सेयर आउँछ अनि मात्रै बेच्न पाइन्छ। अहिले त्यही हो नि सिस्टम, त्यो मात्र चलिरहेछ। इन्टरनेसनल मार्केटहरूमा हेर्नुभयो भनेदेखि के हुन्छ, त्यहाँनिर इन्ट्राडे हुन्छ प्लस डेरिभेटिभ मार्केट पनि हुन्छ। इन्ट्राडे भनेको के हो त, तपाईँले आजै सेयर किन्नुभयो, आजै बेच्न पाउनुहुन्छ। मल्टिपल टाइम्स तपाईँले भर्खरै एउटा सेयर किन्नुभयो, बेच्नुभयो, त्यसलाई के गर्नुभयो, ट्रेड क्लोज गर्नुभयो, फेरि एकछिनपछि तपाईँले अर्को ट्रेड सेटअप भेट्नुभयो, त्यसमा पनि बाई सेल गर्नुभयो। आज नै एकै दिनमा तपाईँले धेरैवटा ट्रेड गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ प्रफिट गर्न सक्ने त्यो प्लेटफर्म इन्ट्राडे ट्रेडिङ। र फ्युचरमा हुन सक्ने मूल्यलाई भविष्यमा यो हुनसक्छ, भविष्यमा यसको मूल्य यहाँ पुग्न सक्छ अथवा यस्तो हुनसक्छ, घट्न सक्छ वा बढ्न सक्छ, त्यसलाई आकलन गरेर तपाईँले आज नै सर्टेन प्रिमियम मात्रै तिरेर कम्पनीको पुरै सेयरको मूल्य तिर्नु पर्दैन, सर्टेन प्रिमियम तिरेर तपाईँले के गर्न सक्नुहुन्छ, त्यो खालको ट्रेड पनि गर्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ डेरिभेटिभ मार्केट। त्यो व्यवस्था छ इन्टरनेसनल मार्केटहरूमा। नेप्सेमा त जम्मा एउटा डेलिभरी ट्रेड मात्रै हुँदा त नेप्सेले लगभग 100% जस्तो कमाइरहेछ भने अब लगानीकर्ताको डिमान्ड पनि बढ्दै गएको छ। लगानीकर्ताहरूले चाहिँ इन्ट्राडे चाहियो, सर्ट सेलिङ चाहियो, डेरिभेटिभ मार्केट चाहियो भनेर मागी पनि रहेछन्। त्यो अवस्थामा नयाँ स्टक एक्सचेन्ज ल्याएर त्यो नयाँ स्टक एक्सचेन्ज मार्फत चाहिँ ती टुल्सहरू इन्ट्रोड्युस गर्ने हो भने त नेप्सेको पुरै व्यापार त्यो नयाँ स्टक एक्सचेन्जमा त्यतातिर त्यसलाई अट्र्याक्ट गर्न सकियो, आकर्षण त्यता बढाउन सकियो। यो खालको विश्लेषण गर्दै नयाँ स्टक एक्सचेन्ज ल्याउने भनेर व्यापारिक घरानाहरू लागि परेका थिए। र विशेष गरी अहिले जुन विवादित व्यवसायी छन् दीपक भट्ट, दीपक भट्ट विवादित छन्, उनको छवि कस्तो छ के छ, उनी सेटिङ मास्टर हुन् भन्ने त सबैलाई थाहा थियो नि। सुलभ अग्रवाललाई पनि थाहा थियो, त्यसपछि शेखर गोल्छालाई पनि थाहा थियो, जो राजेन्द्र खेतानहरू जोडिए, भवानी राणा जोडिइन्, यसमा पशुपति मुरारका यत्रो ठुलो एकदमै दिग्गज व्यावसायिक घरानाका प्रतिनिधिहरू त्यहाँ जोडिए नि त, दीपक भट्टसँग गएर जोडिए। किन? किन भन्दाखेरि यदि कसैले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स ल्याउन सक्छ भने त्यो भनेको दीपक भट्ट नै हो। त्यो खालको कनेक्सन त दीपक भट्टकै छ। त्यसको लागि त लामो प्रपञ्च रचियो नि त, एउटा न्यारेटिभ, पहिला न्यारेटिभ सेट गर्ने, नयाँ स्टक एक्सचेन्ज चाहिन्छ किनकि नेप्सेमा सरकारी स्वामित्व एकदमै धेरै छ। जस्तै तपाईँलाई म ओनरसिप स्ट्रक्चर देखाउँदैछु नेप्सेको, 58% त सरकार, नेपाल सरकारको स्वामित्व छ नेप्सेमा। त्यसपछि फेरि के छ, राष्ट्र ब्याङ्क, त्यसको 9.5% छ, अनि कर्मचारी सञ्चय कोषकै छ 10%, राष्ट्रिय वाणिज्य ब्याङ्कको छ 11%। भनेपछि लगभग लगभग सरकारकै मातहतमा, सरकारकै नियन्त्रणमा रहेका कम्पनीहरू र त्यसपछि नेपाल राष्ट्र ब्याङ्क अनि सरकार, यसकै ठुलो स्वामित्व ओनरसिप त नेप्सेमा यिनीहरूकै छ। त्यसले गर्दा के भयो भन्दाखेरि साँच्चीकै भन्नुपर्दा अन्य सरकारी निकाय जस्तै, अन्य सरकारी संस्थाहरू जस्तै नेप्सेमा पनि के हुने त, निर्णय प्रक्रिया ढिलो, सरकारी काम कहिले जाला, सरकारी काम कहिले जाला काम, त्यो खालको प्रवृत्ति। त्यसले गर्दाखेरि चाहिँ जुन हिसाबले इफिसियन्टली काम गर्नुपर्ने हो नेप्सेले स्टक एक्सचेन्जका रूपमा, त्यो गर्न नसकेको पक्कै हो। यही विषयलाई लिएर नेप्सेले अहिलेकै यो संरचनामा रह्यो भनेदेखि नेप्सेले चाहिँ काम गर्न सक्दैन, नेप्सेले ती टुल्सहरू, इन्टरनेसनल टुल्सहरू ल्याउन सक्दैन, नेप्सेले इन्टरनेसनल मार्केटसँग कम्पिटिसन गर्ने गरेर काम गर्न सक्दैन। त्यसैले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ प्राइभेट सेक्टरबाट भन्ने न्यारेटिभ त्यसरी नै बन्न गएको हो। र त्यसको फाइदा उठाउँदै नियामक निकायहरूमा नेप्सेबोनमा विशेष गरी धितोपत्र बोर्डमा आफ्ना मान्छेहरू धितोपत्र बोर्डको अध्यक्षका रूपमा नियुक्त गर्दै गराउँदै त्यसरी चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउन खोजेको हो नि त। यो अहिलेसम्मको जुन तपाईँले दीपक भट्टको र अरू जो जोडिएका व्यक्तिहरू छन् उनीहरूको तपाईँले नेक्सस हेर्नुभयो भने त्यसको मुख्य कारण भनेकै नयाँ स्टक एक्सचेन्ज हो। किनकि नयाँ स्टक एक्सचेन्ज ल्याउन सक्यो भनेदेखि नेप्सेकै त यत्रो छ लाभांशको इतिहास, त्यो नयाँ स्टक एक्सचेन्जमा ती टुल्सहरू इन्ट्राडे, त्यसपछि डेरिभेटिभ मार्केट, त्यो जोड्न सकिएपछि त त्यसले त वार्षिक रूपमा 200% भन्दा बढी कमाउने भयो लगभग। किनकि इन्ट्राडेमा त एकदमै ठुलो ह्युज कमिसन हुन्छ, ब्रोकरहरूले पनि ठुलो कमिसन लिने भए र त्यही अनुसारको के हुने भयो त, फी पनि हुने भयो स्टक एक्सचेन्जको। यही नै त थियो प्लान, योजना। अब म के जोड्दैछु यहाँनिर भनेदेखि अब अहिले आएर चाहिँ नयाँ स्टक एक्सचेन्ज त नआउने पक्का पक्की नै भयो। अब नयाँ स्टक एक्सचेन्ज चाहिँदैन, बरु यो नेप्सेलाई नै गर्ने के त भन्दाखेरि नेप्सेको जुन यो गभर्मेन्टको ओनरसिप छ त्यसलाई चाहिँ घटाउने, त्यसलाई चाहिँ के गर्ने त डाइल्युट गर्ने र त्यसमा चाहिँ अब के गर्ने त। अब तपाईँले यहाँ हेर्नुभयो भनेदेखि जुन यो सरकारको नीति तथा कार्यक्रम हो त्यसमा स्पष्ट रूपमा सरकारले भन्यो, राष्ट्रपतिले जुन संसदलाई सम्बोधन गरे त्यसको तपाईँले 6 नम्बरको बुँदामा गएर हेर्नुभयो भनेदेखि के गर्ने त भन्दाखेरि पुँजी बजारलाई चाहिँ प्रतिस्पर्धी बनाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गर्ने। त्यो भनेको नेपालमा पनि चाहियो अब ती टुल्सहरू। नेपालमा जुन अहिलेको यो डेलिभरी ट्रेड मात्रै भएर भएन र त्यसको लागि के गर्ने त भन्दाखेरि नेप्से तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्ने र त्यसमा संस्थागत लगानीकर्तालाई भित्र्याउने, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड, गैर आवासीय नेपाली तिनीहरूको सहभागिता विस्तार गर्ने, यी कुराहरू चाहिँ अब नेपालको मार्केटमा इन्ट्रोड्युस हुनेवाला छ। र यो पहिलाका सरकारहरूले पनि भन्दै आइरह हो, गरेनन् हो। अब पहिलेको सरकार र अहिलेको सरकारको बिचमा फरक चाहिँ यही छ कि पहिला चाहिँ भन्थे मात्रै, गर्दैनथे। के गर्नुपर्छ भन्ने थाहा नपाएको हो र पहिलेदेखि थाहा छ नि यो के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, अन्तर्राष्ट्रिय अभ्यास के छ थाहा छ, तर कार्यान्वयनमा जाँदैन थियो, त्यो कागजमा मात्रै सीमित हुन्थ्यो। तर अहिलेको सरकारले चाहिँ जुन योजनाहरू बनाइरहेछ त्यसलाई कार्यान्वयन पनि गरिरहेछ। त्यही भएर आशा चाहिँ गर्न सकिने ठाउँ प्रशस्त छ कि अब नेप्सेको पुनर्संरचना हुन्छ र यत्तिको डिभिडेन्ड दिने कम्पनी सरकारले यदि आफ्नो सेयर बेच्नै चाह्यो भने पनि एउटा अध्ययन भएको थियो केही समय अगाडि नै, यो केही वर्ष अगाडिकै कुरा हो, 5000 प्रति कित्ता 5000 भन्दा माथि 5-6 देखि 7000 सम्म पनि हालेर किन्नलाई लगानीकर्ताहरू इच्छुक देखिएका थिए त्यो बेलामा। भनेपछि सरकारसँग जुन ठुलो कित्ता छ, यत्रो धेरै कित्ता, त्यसबाट सरकारले के गर्न सक्छ त, मजाले लाभ पनि लिन सक्छ। 58,66,000 कित्ता त नेप्सेको सेयर छ सरकारसँग मात्रै, नेपाल सरकारसँग। त्यसको ठुलो हिस्सा यदि उसले बेच्ने हो भने, त्यसको ठुलो हिस्सा यदि उसले बेच्ने हो भने अथवा सबै नै बेच्ने हो भने पनि धेरै राम्रो चालिसौँ अर्ब सरकारले कमाउन सक्छ यसबाट। र यहाँनिर अब प्रश्न उठ्छ के हुन्छ त त्यसो भयो भनेदेखि भन्ने कुरा। जुन अहिले चाहिँ डेलिभरी ट्रेड छ त्यसमा बजार बढ्दै हुन्थ्यो, बढ्नै पर्छ, नबढिकन कमाउनै सकिँदैन, त्यो खालको छ नि त अहिले त। किनेर बढेपछि अनि त्यो बढेको बेलामा बेच्न सकियो भने बल्ल के हुन्छ त, प्रफिट हुन्छ ट्रेडरलाई। कुरा ट्रेडरको, इन्भेस्टरलाई त खासमा त्यो डेली मार्केट अप डाउनसँग उसलाई त्यति धेरै सरोकार पनि हुँदैन, किनकि उसले एउटा लेभलमा जहाँनिर चाहिँ उसले देखेको ओहो यो चाहिँ किन्ने जोनमा आयो भनेपछि किन्छ, त्यसपछि उसले वेट गरेर बस्छ, होल्ड गरेर बस्छ। तर ट्रेडरलाई के छ त, समस्या छ। अनि ट्रेडरहरूको लागि चाहिँ चाहियो प्लेटफर्म हो, त्यो प्लेटफर्म चाहिँ अब डेभलप हुन सक्ने देखिया छ। किनभने जब नेप्सेको पुनर्संरचना हुन्छ, जब अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बजार बन्छ भनेपछि ती प्लेटफर्महरू जुन लगानीकर्ताहरूले खोजिरहेका छन् ती प्लेटफर्महरू अब आउनेवाला छ। र अर्को कुरा फेरि धितोपत्र बोर्डले चाहिँ आइपिओ ल्याउन पाउने, कस्ता कम्पनीहरूले ल्याउन पाउने भनेर मापदण्ड पनि बनाइरहेको अवस्था छ। किनकि जस्तोसुकै कम्पनीहरूको पनि आइपिओ आयो, अप्लाई गर्ने बित्तिकै त्यसपछि सर्टेन कागजी प्रक्रिया पुर्याएपछि आइपिओ ठ्याक्कै स्वीकृत भइहाल्ने। त्यसले गर्दा के भयो त, नेपालको सेयर बजारमा एक त ब्याङ्क वित्तीय संस्थाहरूको बाहुल्यता छ, अनि अहिलेको अवस्था के छ? ब्याङ्क वित्तीय संस्थाहरूको पर्फर्मेन्स राम्रो छैन। ब्याङ्क वित्तीय संस्थाहरूको जुन पहिला दिएको पुराना ऋणहरू त्यसमा धेरैमा समस्या छ, जसले गर्दा के भयो त एनपिएल बढिरहेको छ, प्रोभिजन बढाइराख्नु परेको अवस्था छ, नयाँ ऋण खासै जानै सकेको छैन। अब ब्याजदर पनि तल्लै लेभलमा छ। यसको अर्थ के भने नयाँ बिजनेस छैन, पुरानो बिजनेसमा पनि समस्या धेरै छ। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरू जर्जर अवस्थामा छन् खासमा। अनि अर्को कुरा बिमा क्षेत्रको कुरा गर्ने भनेदेखि बिमा कम्पनीहरूको पनि जस्तै life insurance, non life insurance, त्यसको पनि नेपालमा त्यति धेरै जुन विकास हुनुपर्ने हो बिमा क्षेत्रको त्यो हुन सकेको छैन। यी यावत समस्याहरूको कारणले गर्दा आकर्षक लाभांश डिभिडेन्ड दिन सक्ने अवस्था छैन यी क्षेत्रका कम्पनीहरूले, जसको प्रभाव सेयर बजारमा देखिएको छ। अर्को आशा गर्ने ठाउँ चाहिँ कहाँ छ भने हाइड्रो सेक्टरका कम्पनीहरू बढी पनि रहेछन्, धेरै कम्पनीहरू लिस्टेड भएर आइरहेछन् र सरकारले पनि हाइड्रोलाई प्रमोट गर्दैछ। अब एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने त्यस्ता हाइड्रो कम्पनीहरू जसले अरू प्रोजेक्टहरू बनाइरहेछन् त्यस्ता कम्पनीहरूको चाहिँ सेयरमा आकर्षण अहिले पनि छ र आगामी दिनमा अझै बढ्न सक्छ, किनकि नयाँ प्रोजेक्ट बनाउने कम्पनीहरूलाई अब सहज भयो। सरकारले पिपिए सहज रूपमा गरिदिने, पिपिए को दर पुनरावलोकन गरिदिने। र अर्को कुरा चाहिँ ट्रान्समिसन लाइनहरू नै बन्न सकिरहेको थिएन। ट्रान्समिसन लाइन नबन्दाखेरि बिजुली उत्पादन गर्यो, त्यसलाई चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिने अवस्था छैन। अहिले पनि कतिपय ठाउँमा त्यो समस्या छ। सरकारले त्यसलाई पनि प्राथमिकता दिएर ट्रान्समिसन लाइनहरू, सब स्टेसनहरू बनाउँदैछ, कानुनहरू संशोधन हुँदैछन्। जस्तो रुख काट्नुपर्ने अवस्था छ तर कानुनले दिँदैन, सार्वजनिक जग्गा चाहिएको छ कानुनले दिँदैन, आयोजनाहरू बनाउन गाह्रो। त्यस्तो खालको अवस्थाबाट चाहिँ अब देश बाहिर आउँदैछ। यो सकारात्मक कुरा भयो। र अब अर्को प्रसङ्गमा जाउँ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्यो तेस्रो त्रैमासको, र यो पटकको समीक्षाको खासै चर्चा परिचर्चा पनि भएन, किनभने पुँजी बजारले पनि अब खासै राष्ट्र ब्याङ्कसँग माग्नुपर्ने, राष्ट्र ब्याङ्कले दिनुपर्ने कुराहरू छँदा पनि छैनन्, किनकि राष्ट्र ब्याङ्कले धेरै कुराहरू जुन नियन्त्रण गरिरहेको थियो त्यो छोडिदिइसकेको अवस्था छ। अब यसमा एउटा बुँदा छ, तेस्रो नम्बरको बुँदा, त्यो तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ वित्तीय प्रणालीमा न्यून ब्याजदरसहित लगानी योग्य तरलता पर्याप्त रहे तापनि समष्टिगत मागमा अझै अपेक्षित सुधार आउन सकेको छैन। 2082 फागुनमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट नयाँ सरकार गठन भई शासकीय एवं आर्थिक सुधारका कार्यहरू थालनी गरिएबाट लगानी अभिवृद्धि भई समष्टिगत माग र आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने यस ब्याङ्कको अपेक्षा छ भनेर भन्यो राष्ट्र ब्याङ्कले पनि। किनकि राष्ट्र ब्याङ्कले पनि जुन सरकारले गर्दैछ त्यसले चाहिँ आर्थिक वृद्धि नै हुने त्यो खालको प्रक्षेपण नै गरेको छ। अब यहाँनिर चाहिँ फटाफट व्यवसायीहरूलाई समातिरहेछ, सम्पत्ति शुद्धिकरण लगाइरहेछ उनीहरूमाथि, त्यसपछि ब्याङ्करहरू पक्रिरहेछन्। यस्तो अवस्थामा यो खालको जुन धरपकड छ, कसरी चाहिँ यस्तो अवस्थामा कन्फिडेन्स आउन सक्छ र कसरी लगानी बढ्न सक्छ र कसरी चाहिँ अनि अर्थतन्त्रमा सुधार हुन सक्छ र भन्ने प्रश्न पनि उठि नै रहेछ। अब यो विषयमा चाहिँ के छ भने हिजोका दिनमा जसरी हामीले देख्यौँ बिचौलियाहरू जसले चाहिँ सरकार जसको सुकै बनोस् राज्य उनीहरूले नै चलाउँथे, नीति उनीहरूकै लागि बन्थ्यो, उनीहरूलाई फाइदा हुने गरेर, त्यसका प्रशस्तै उदाहरणहरू छन् नि त। हामीले ती विषयमा कति लेख्यौँ, कति बोल्यौँ, कति देख्यौँ, बोलेनौँ होला। तर अहिले चाहिँ सरकारले के गरिरहेछ त भन्दाखेरि जसले त्यस्ता बदमासीहरू गरेका छन् तिनीहरूमाथि सरकार निर्मम भएर सरकार लागि परिरहेछ। अब त्यसलाई नकारात्मक त भन्न सकिएन। र एउटा समय आउँछ जुन समयमा चाहिँ आम लगानीकर्ताहरू, आम व्यवसायीहरू जो चाहिँ राम्ररी फेयर रूपमा आफ्नो काम गर्न चाहन्छन्, सरकारलाई कर पनि बुझाउन चाहन्छन्, आफूलाई विस्तार गर्न चाहन्छन्, तिनीहरूलाई सहज हुने, तिनीहरूले चाहिँ राम्ररी काम गर्न पाउने त्यो खालको माहौल बन्दैछ। र त्यो बेलामा बल्ल फेरि के हुन्छ त, अर्थतन्त्रले के गर्छ, पिकअप लिन थाल्छ। त्यसको लागि केही समय लाग्ला, तर पक्कै पनि त्यो समय त आउँछ नै। र अर्को महत्त्वपूर्ण विषय हो बजेट। जेठ 15 मा अर्थमन्त्रीले बजेट सार्वजनिक गर्छन् संसद मार्फत, र यो बजेटमा त्यति धेरै ठुलो अपेक्षा त केही पनि छैन त सेयर बजारको कुरा गर्ने हो भने, किनभने धेरै कुराहरू नीति कार्यक्रममा आइसकेका छन्, तिनको मात्रै कार्यान्वयन हुने हो भने पनि कायापलट हुन सक्छ देशको अर्थतन्त्रको। ऊर्जा क्षेत्रलाई चाहिँ अर्थतन्त्रको मेरुदण्ड बनाउने जुन सरकारको योजना छ त्यो कार्यान्वयनमा गइरहेछ, त्यसले पक्कै पनि धेरै ठुलो छलाङ मार्न सक्छ देशले।
एउटा मात्रै कुरा जुन करको कुरा छ, जसमा अर्थमन्त्रीले बारम्बार भनिरहेछन् हामी करलाई अनुमानयोग्य बनाउँछौँ, हामी करको दायरा बढाउँछौँ, दरलाई हामी घटाउँछौँ, त्यो भनिरहेछन् उनले। भन्दै गर्दाखेरि जुन यता क्यापिटल गेन ट्याक्सको कुरा छ सेयर बजारको 7.5 र 5%को, अहिले पनि राज्यले यसलाई अन्तिम करको रूपमा नै लिइरहेछ, तर प्रष्ट रूपमा यो डिफाइन भएको छैन अन्तिम करको रूपमा। यदि स्पष्ट रूपमा राज्यले डिफाइन गरिदिन्छ, बजेट मार्फत नै त्यसरी सम्बोधन गर्छ भनेदेखि पक्कै पनि त्यसको निकै सकारात्मक प्रभाव पर्नेछ सेयर बजारमा। यो चाहिँ एउटा अवसर पनि हो राज्यको लागि, अर्थमन्त्रीको लागि, सेयर बजारका लगानीकर्ताहरूलाई कन्फिडेन्समा लिने। किनकि यता नेप्से इन्डेक्स हरियो हुँदै गर्दा त्यसले के पनि जनाउ दिन्छ भन्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ छ है सरकारप्रति, लगानीकर्ताहरू आशावादी छन् यो सरकारप्रति भन्ने देखाउँछ नि त। अहिले त कारोबार एकदमै खस्किरहेछ, इन्डेक्स घट्दो क्रममा छ, घटिरहेछ। यसले के देखाइरहेछ भने यो सरकारप्रति आम लगानीकर्ता, निजी क्षेत्र सकारात्मक छैन भन्ने खालको सन्देश दिइरहेछ, त्यो सन्देश गइरहेछ। किनकि झट्ट बाहिरबाट हेर्दाखेरि कसैले हेऱ्यो, कुनै अन्तर्राष्ट्रिय कसैले हेऱ्यो, इन्टरनेसनल कुनै अर्गनाइजेसनले हेर्न थाल्यो, अन्तर्राष्ट्रिय समुदायले नै हेर्न थाल्यो भने पनि पहिला के हेर्छ, के छ स्टक मार्केटको अवस्था के छ, नयाँ सरकार बनेदेखि खस्केको खस्केको छ, घटेको घटेको छ भनेपछि उसले के बुझ्छ भन्दा यो सरकारप्रति त लगानीकर्ताहरू, इन्भेस्टरहरू पोजिटिभ छैनन्। कोही विदेशी लगानीकर्ताले इन्भेस्ट गर्न खोज्यो भने पनि उसले त्यो हेर्ने भयो। त्यसैले यो एउटा अवसर चाहिँ छ सरकारलाई कि बजेट मार्फत यसलाई चाहिँ फाइनल ट्याक्सको रूपमा सम्बोधन गर्ने। त्यो बाहेक अरू त अब टेक्निकल हेर्दाखेरि के देखियो भनेदेखि जस्तो कारोबार 3 अर्बको आसपासमा सीमित भइसकेको छ। केही समय अघिसम्म नेप्सेको डेली चार्ट हो यो, केही समय अघि कुरा गर्नुहुन्छ भनेदेखि कारोबार 23 अर्बसम्म पनि थियो। त्यसपछि दैनिक औसत 10 अर्ब आसपासको, 8 अर्ब माथिको कारोबार त नर्मल नै थियो। अब अहिले 3 अर्ब आसपासमा झरिसकेको छ। भन्नुको अर्थ बजारमा लगानीकर्ताहरूको कन्फिडेन्स त निकै नै लुज भएको छ। ठुला लगानीकर्ताहरू जसले चाहिँ पैसा निकाले बजारबाट उनीहरू फेरि प्रवेश गर्न हिचकिचाइरहेछन्, त्यस्तो खालको अवस्था हो। अब कारोबार अलिकति बढ्न थाल्नु पर्यो बजार बढ्दो क्रममा जाने हो भने। र जुन अहिलेको हामी अवस्था हेर्छौँ भनेदेखि साँच्चीकै मार्केट चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा एरिया अफ भ्यालुमा आइपुगेको छ। र यो लेभलबाट अब हामीले हेर्ने भनेको एउटै कुरा के हो त भन्दा कारोबार बढ्न थाल्नु पर्यो। कारोबार जब बढ्न थाल्छ त्यसको अर्थ हो लगानीकर्ताहरू इन्ट्रेस्टेड छन् किन्नको लागि, कारोबार चाहिँ बढ्नु पर्यो यहाँबाट। र त्यसले चाहिँ स्पष्ट रूपमा एउटा मेसेज दिन्छ कि मार्केट अब बढ्नेवाला छ भनेर। र यसलाई ब्रेकडाउन गरेर अझै हामी 1 घन्टाको टाइम फ्रेममा जान्छौँ भनेदेखि त्यसले चाहिँ के देखाइरहेको छ त भन्दा एउटा बेस बनिरहेको छ पछिल्लो समय। र स्पष्ट रूपमा एउटा सानो मात्रै बजारमा स्विङ आउनको लागि पनि के हुनुपर्छ त यो जोनभन्दा माथि नेप्से सूचक जानुपर्छ। त्यो भनेको के हो? त्यो भनेको 2750को एरिया। 2750 भन्दा माथि जब बजारमा कारोबार हुन थाल्यो भने तपाईँले बुझ्नुहोस् कि एउटा स्विङ बजारमा आउन सक्छ। कारोबार पनि बढ्न थाल्यो भनेदेखि चाहिँ बजारले एउटा र्याली लिन सक्छ। दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ, बजेट कस्तो आउला र सेयर बजारले आगामी दिनमा कस्तो रियाक्ट गर्दै जाला? आफूलाई लागेको कुराहरू मजाले लेख्न सक्नुहुन्छ। बजार अब घट्दो क्रममा जान्छ कि अझै यहीँबाट बढ्न थाल्ला त अथवा बढ्दो क्रममा जाला त? तपाईँ चाहिँ के गर्ने रणनीतिमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ कि किन्दै हुनुहुन्छ कि अहिले वेट एन्ड सीमै हुनुहुन्छ कि? मजाले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। एउटा लाइक अवश्य गर्नुहोला यो भिडियोलाई, कमेन्टमा केही न केही लेख्नुहोला। के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YES मात्रै भए पनि लेखिदिनु होला। आफ्नो विचारहरू निर्धक्कसँग कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै चिरफार युनिट, म बसन्त पाण्डे आजको विशेष प्रस्तुतिबाट बिदा चाहन्छौँ। नमस्कार। दर्शकवृन्द, हाम्रो लोकप्रिय न्युजलेटर चिरफार न्युजलेटरको बारेमा केही जानकारी दिन चाहन्छु। बजारको अवस्था अब के हुन सक्ला, कस्ता स्टकहरूलाई वाचलिस्टमा राख्न सकिन्छ, के भइरहेको छ, एउटा रेफरेन्सको लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो न्युजलेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले डिस्क्रिप्सनमा भएको नम्बरमा कल गर्न सक्नुभयो, त्यसमा वाट्सएप गर्न सक्नुभयो र यो न्युजलेटरमा चाहिँ हप्तामा 2 दिन हामी तपाईँहरूसँग इन्टरेक्सन गर्छौँ र बजारको बारेमा चाहिँ छलफल गर्छौँ, त्यसमा तपाईँ जोडिन सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।